शनिवार राती सुनसरीको बराहक्षेत्र नगरपालिकाको 11 नम्बर वडा स्थित इक्राह बस्तीमा आगलागी हुँदा 50 घर जल्यो। मानवीय क्षति नभए पनि भौतिक संरचना भने बाँकी रहेन। जुन बस्तीमा 70 जना विद्यार्थी छन्, तीमध्ये अधिकांश एसइइ परिक्षाको तयारीमा छन्। घरबारसँगै शैक्षिक सामग्री जलेपछि एसइइको तयारीमा रहेका विद्यार्थी थप समस्यामा परेका छन्। एसइइ परिक्षाको तयारीमा रहेका विद्यार्थी कसरी परीक्षा लेख्ने भन्ने चिन्ताले पिरोलिएका छन्।
बुकहरू पनि लिएको थिएँ, जस गेस पेपरहरू पनि लिएको थिएँ, सबै घरमा राखिराखेको थिएँ। सबै आग लागेमा डह्रो, हामीलाई धेरै समस्या भएको छ। अब के गर्ने, कसो गर्ने, कसरी परीक्षा दिने भनेर सोचिरहेको छु।
कसरी परीक्षा?
अब के हुन्छ, कसो हुन्छ, के थाहा छैन। अब कहाँदेखि ल्याउने हो अहिले।
आगलागीमा बल्ल बल्ल ज्यान जोगाएका इक्राहवासीसँग शरीरमा भएको एक सरो कपडा बाहेक केही बचेको छैन। विद्यालय पोसाक नभएपछि विद्यार्थी विद्यालय जान सकेका छैनन्। विद्यालय पुगेका विद्यार्थीलाई पनि विद्यालय पोसाक नलगाएको भन्दै शिक्षकले फिर्ता पठाएको विद्यार्थीले गुनासो गरेका छन्।
ड्रेस नलगाइकन गएको, त्यो भएर सरहरूले पैसा दिँदैन थियो। अनि यसो यसो भने यसो कारणले गरेको, ड्रेस नलगाइकन आएको थियो, त्यो भएर भने सरले छोड्यो।
आगलागीमा घरसँगै सबथोक गुमाएका इक्राहवासीलाई विभिन्न सङ्घ संस्थाले राहत दिन थालेका छन्, तर शैक्षिक सामग्री भने कसैले पनि सहयोग गरेका छैनन्। ओत लाग्न टहरोको जोहोमा जुटेका अभिभावकलाई बालबच्चाको शैक्षिक सामग्री जुटाउन धौधौ परेको छ।
केटाकेटीलाई स्कुल जान समस्या दिक्कत छ। के कपडा सपडा जलियो र केही पनि बचेन, किताब कपी र के लिएर जान्छ स्कुल त।
जिल्ला बाल कल्याण समितिको प्रारम्भिक सर्वेक्षण अनुसार 70 जना बालबालिका समस्यामा रहेका छन्। आगलागीबाट विद्यार्थी सहित बालबालिका र वृद्ध वृद्धा सबैभन्दा बढी समस्यामा परेका छन्। न्यूज 24 का लागि सुनसरीबाट ब्युरोको रिपोर्ट।